ल अब इक्वेसनको लागि हेर्नुहोस् है, त्यो मैले उसमा प्रोजेक्टरमा पनि हेर्नु होला, यता म ठाउँमा सानो देखिन्छ, सबैले एकदम प्रोपरली ध्यान लगाएर हेर्नुहोस्, ध्यान लगाइसकेपछि त्यो थाहा हुन्छ। अब इक्वेसनको लागि हामी जाने त इन्सर्टमै हो है, केही नयाँ कुरो कम्प्युटरमा राख्ने हो भने त्यो इन्सर्ट सेक्सनमा हुन्छ क्या त्यो। ल इन्सर्टमा गइसकेपछि सबैभन्दा लास्टमा छ है इक्वेसन है, बुझ्नुभयो। हामीलाई यहाँ सबै कुरा चाहिँदैन कि यो विकिपिडिया स्टोर यो एड सेड हामीलाई केही पनि चाहिँदैन। हामीले बेसिक अब हाम्रो दैनिक काममा चाहिँ धेरै प्रयोग हुने चिजलाई नै सिक्ने हो पहिला। अनि यो मुख्य मुख्य कुरा सिकिसकेपछि सानो सानो कुरा त तपाईँले आफैले खोज्दै गइसकेपछि खोज्दै गर्दा नै भेटाउनुहुन्छ क्या। त्यो चाहिँ भनेको सर्फेसली जानिसकेपछि डिपली चाहिँ तपाईँले बिस्तारै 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 खोज्दै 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 पनि गर्न सक्नुहुन्छ। ल अब इक्वेसनमा जाउँ। इक्वेसनमा गएपछि यहाँ सानो एउटा एरो छ, यसमा गएर क्लिक गरिसकेपछि हाम्रो यहाँ इक्वेसन आउँछ। यिनीहरू के हुन्? यिनीहरू भनेको बाई डिफल्ट हुने हो, एकपल्ट प्रयोग भइसकेको इक्वेसनहरू हो। तर हामीलाई यो प्रयोग भइसकेको अथवा यहाँ सेभ अटो सेभ भएर बसेको इक्वेसनहरू हामीलाई चलाउने होइन, हामीले त आफ्नो नयाँ क्रिएसन गर्ने हो। अब नयाँ क्रिएसन गर्ने भनिसकेपछि तपाईँले यहाँ हेर्नुहोस् त, एउटा छ यहाँ अप्सन इन्सर्ट न्यू इक्वेसन भन्ने छ, बुझ्नुभयो? इन्सर्ट न्यू इक्वेसन भन्ने छ, हामी यसमा क्लिक गर्छौँ। यो क्लिक गरिसकेपछि तपाईँलाई एउटा बक्स आउँछ, बुझ्नुभयो? यो एउटा बक्स आउँछ। अब तपाईँलाई के भनेको छ, टाइप इक्वेसन here भनेर भनेको। अब यहाँनिर लिएर आइसकेपछि तपाईँको के हुन्छ त, अब इक्वेसन हेर्नुहोस्, अब यो वाटरमार्क जस्तो छ। अब तपाईँले के इक्वेसन बनाउने हो त? ल जस्तै मानौ मलाई ए प्लस बीको होल स्क्वायरको फर्मुला लेख्नु छ इक्वेसनको थ्रुबाट, यसलाई अर्को तरिकाबाट लेख्न सकिन्छ, टेक्स्टको मार्फतबाट पनि लेख्न सकिन्छ स्क्वायरलाई माथि लगेर। तर इक्वेसनबाट के हुन्छ त, अझ सजिलो हुन्छ है। इक्वेसनले अरू धेरै कामहरू नि गर्न मिल्छ, जस्तै रुट अन्डर होइन, त्यसपछि गएर चाहिँ फ्र्याक्सनका कुराहरू भए, ती सबै हामी इक्वेसनबाट गर्ने भएको हुनाले हामी यो सबै कुराहरू इक्वेसनबाट सिक्छौँ। ल अरू विकल्प खासै त्यति उपयुक्त हुँदैन इक्वेसनको लागि चाहिँ, अरू तरिकाबाट यहीँ नै जाने हो। ल अब मैले ए स्क्वायर प्लस बी स्क्वायरको अथवा ए प्लस बीको होल स्क्वायरको फर्मुला लेख्दैछु भने अब तपाईँले हेऱ्यो स्ट्रक्चर्स भन्नेमा हेर्नुहोस् त, एकपल्ट सिम्बल भन्ने कुरा चाहिँ यहाँनिर छ। तपाईँलाई सिम्बल चाहियो भने जस्तै तपाईँको किबोर्डमा प्लसको सिम्बल हुँदैन, सरी मल्टिप्लाईको सिम्बल हुँदैन, त्यहाँ के हुन्छ स्टार हुन्छ। डिभाइडको सिम्बल हुँदैन, के हुन्छ स्ल्यास हुन्छ। त्यो त याद छ नि तपाईँले? अहिले चाहिँ यस्तो डिभाइडको चिन्ह भेटाउनु भएको त? भेटाउनु भएको छैन नि। तर त्यसको ठाउँमा के थियो? स्ल्यास थियो। स्ल्यास छ नि तपाईँको चाहिँ क्वेसन मार्कमा। ल भने जस्तै गरेर अब यसमा चाहिँ तपाईँले सबै सिम्बलहरू भेटाउन सक्नुहुन्छ है त, एकोर्डिङ टु the तपाईँको के त सब्जेक्ट अनुसारै। जस्तै बेसिक म्याथको लागि भनेको म्याथमा प्रयोग हुने सिम्बलहरू यिनै नै हुने, प्लस माइनस डिभाइड होइन, greater than less than root under, अब लेफ्ट राइट एरो, त्यसपछि गएर चाहिँ अब यहाँ सबै कुराहरू छन् होइन। ल अब पाइहरूका कुराहरू छन्, यहाँ ठिटाहरूका कुरा छन् नि। ल यो चाहिँ बेसिक म्याथको हो। अब तपाईँले ग्रिक लेटरहरू चाहिन्छ कि लेटर लाइक सिम्बल भन्ने, अब यहाँ चेन्ज गर्दै जानुभयो भने तपाईँले नयाँ नयाँ सिम्बलहरू देख्न सक्नुहुन्छ। एरो चाहियो, ल हेर्नुहोस्, एरो चाहियो भने तपाईँलाई जस्तो एरो पनि छ यहाँ। ल बुझ्नुभयो भने जस्तै भेक्टरतिर कता कता प्रयोग हुन्छ जस्तो लाग्छ यो एरो, यो अप्सनल म्याथ यदि कसैले पढायो भने है। ल अब यहाँ अब अर्को रिलेसन, अब नेगेटिभ रिलेसनहरू यहाँ हेर्नु पऱ्यो, यहाँनिर छ है, जस्तै काटेको कै है। ल अब अर्को स्क्रिप्टहरू चाहियो भने यहीँनिर छ है, ल हेर्नुहोस् है, एबिसिडीको स्क्रिप्टहरू चाहियो भने, त्यसपछि गएर जियोमेट्रीको चाहियो भने यहाँनिर छ। ल हेर्नुहोस् है, तपाईँलाई एङ्गलहरू चाहियो नि, एङ्गलहरू चाहियो भने अटोमेटिकल्ली तपाईँले यहाँनिर गएर थिचिदिएपछि एङ्गल आउँछ, तपाईँले एङ्गल कोरिरहनु पर्दैन। जस्तै अब एङ्गल हामीले अगाडिपट्टि लेख्छौँ भने एङ्गल एबिसी लेख्न पऱ्यो भने के गर्नु पऱ्यो त, भनेको यहाँ एङ्गलमा गएर चाहिँ त्यसलाई क्लिक गर्ने अनि एबिसी लेख्ने, लेख्ने एङ्गल एबिसी भयो। अब लगभग यो भएन भने हामीलाई एङ्गल बनाउन त असम्भव गाह्रै छ नि। इन्सर्टमा जाऊ, फेरि यो लट्ठी तान, फेरि यो लट्ठी तान, फेरि बिचबाट यसरी कोर, त्योभन्दा यहाँ डिफल्ट हाम्रो के छ, एङ्गलको अलरेडी सिम्बल छ। एङ्गल पनि तपाईँको यहाँ 60 डिग्री, 30 डिग्री, 90 डिग्री, तपाईँलाई कति चाहिन्छ, 180 डिग्री त सिधा भइहाल्यो होइन। यो सबै कुराहरू यहाँनिर छ जियोमेट्रीमा। अब त्यो मध्ये अब हामी बेसिक म्याथ हामी प्रयोग गर्छौँ, म्याक्सिमम् हाम्रो प्रयोग हुने बेसिक म्याथ नै हो। ल अब मलाई ए स्क्वायर ए प्लस बीको होल स्क्वायर चाहियो भने अब तपाईँ स्ट्रक्चरमा हेर्नुहोस् त, हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11वटा स्ट्रक्चर छ। अब 11वटा स्ट्रक्चरको सबैको तलपट्टि एरो छ भनेको यो भित्र अरू छ, यो भित्र अरू छ भन्ने हो नि। ल अहिले हामीलाई ए प्लस बीको होल स्क्वायरको फर्मुला लेख्दा फ्र्याक्सन चाहिन्छ? चाहिन्छ चाहिन्न?
फ्र्याक्सन चाहिन्छ चाहिँदैन? चाहिँदैन। ल यो यही हो लोजिक भनेको। मलाई कुन चाहिन्छ कुन चाहिन्न भन्ने कुरो क्वेसन हेर्ने बित्तिकै बुझ्नु पर्यो, त्यतिकै खेटा खेटा खिचेर हुँदैन। बुझेर थिच्नु र थिचेर सबै भ्याइसकेर बुझ्नु अलग कुरो हो है, त्यसले टाइम वेस्ट हुन्छ। त्यही भएर त्यही बुझाउनको लागि बुझ्नको लागि तपाईँ र हामी यहाँ छौँ अहिले। ल यो त तपाईँको त ल्यापटपमा त यो वर्ड हालिसकेपछि त्यो सबैको ल्यापटपमा त आउँछ नि आउन त, तर बुझ्न कति समय लाग्छ भन्ने कुरा हो होइन। हामी किताब त अब पाइहाल्छौँ नि, तर टिचरसँग गएर पढेर बुझ्नु र आफू घरमा बसेर पढेर बुझ्नु धेरै फरक पर्छ नि। ल त्यसैले हामीलाई यो फ्र्याक्सन पनि चाहिँदैन। किनभने हेर्नुहोस् त यो फ्र्याक्सनमा हाम्रो यहाँ स्क्वायर हान्ने कुनै ठामै छैन। ल मैले यहाँ एरो थिचेर हेरेँ है, काहीँ पनि छैन, बुझ्नुभयो? छैन। अब स्क्रिप्टमा जाउँ। अब स्क्रिप्टमा गएपछि सायद छ होला। अब यहाँ चाहिँ ल हेर्नुहोस् त, यही होइन र ए स्क्वायर ई, यसलाई ईलाई ए मान्नुहोस्, एक्सलाई 2 मान्नुहोस् अथवा स्क्वायर मान्नुहोस् अथवा क्युब मान्नुहोस्, 1 2 3 4 जतिसुकै मान्नुहोस्। ल यसमा चाहिँ मिल्छ कि भन्ने बुझाइ हो जहाँसम्म लाग्छ। अब रुट अन्डरमा स्क्वायर हुन्छ र कहिले? ल हेर्नुहोस् त है, यहाँ कतै छ त, यहाँ तल चाहिँ छ है, तर कहाँ छ? रुटमा छ। हामीलाई रुट त अहिले चाहिएन। त्यसो भए अब यो इन्ट्रिगलमा गएर हेर्नुहोस् त, यसमा पनि छैन। अब यो लार्ज अपरेटरमा, ब्राकेटमा, साइन कसमा त हुने कुरै भएन। भनेपछि अब म्याट्रिक्समा हुने कुरै भएन, अपरेटरमा हुने कुरै भएन यहाँ। ल भनेपछि हामी कहाँनिर जान्छौँ भन्दा स्क्रिप्टमा जान्छौँ। स्क्रिप्टको पनि कहाँनिर होला त? यही फर्स्टकै होला नि, यही स्क्वायर लाउन मिल्ने त यसैलाई होला नि होइन। ल एकपल्ट यसलाई थिच्दिएँ है त मैले। ल हेर्नुहोस् त, त्यहाँ अघि थिचेको कोठा यहाँ आयो, आयो कि आएन? आयो नि। अब त्यसो भए यो बक्स भनेको चाहिँ के हो भनेर बुझ्नुहोस् भने यहाँ लेख्न मिल्छ भनेर बुझ्नु चाहिँ तपाईँ यो बक्समा जहाँ गएर क्लिक गर्नुभयो भने यो हाइलाइट हुन्छ, यहाँ लेख्नु मिल्यो। यसमा गएर थिच्नुभयो भने यहाँ नि लेख्न मिल्यो। अब होइन म माउसबाट गर्दिनँ भने तपाईँले चाहिँ एरोबाटै हो भनेको किबोर्डको एरोबाट दायाँ बायाँ एरो गर्नुभयो भने तपाईँलाई स्टेप स्टेपमा तलमाथि लैदिन्छ। ल अहिले मैले माउसबाटै गरेँ भनेपछि अब मलाई के चाहियो त? ए, मैले त्यसको ठाउँमा ए लेखेँ हो, अब ए लेखेँ नि मैले। अब म त्यो स्क्वायर अहिले राख्दिनँ, किनभने मैले अहिले गर्नु खोजेको त ए प्लस बीको होल स्क्वायर हो नि त, A square plus B square होइन नि त। त्यसो भए मैले अब के गर्छु त, पहिला लेख्छु। अब ए प्लस त लेख्न आउँछ नि होइन। ल हेर्नु, प्लसको सिम्बल त सिफ्ट थिचेर यहीँ छ नि, प्लस त, प्लसको सिम्बल त थाहा छ नि, ए प्लस बी। अब ब्रेकेट दिएँ मैले, ल हेर्नुहोस् है। अब फेरि एरोले ट्याक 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 यता लिएर आएर फेरि अगाडिबाट पनि ब्राकेट दिएँ, ल हेर्नुहोस् है। अब बल्ल यो कोठामा गएर म के लेख्छु, 2 लेख्छु, ल हेर्नुहोस् है। आयो कि आएन? ए प्लस बीको होल स्क्वायर बने बनेन? हेर्दाखेरि हाम्रो के थियो, एउटा मात्रै थियो, ए को पावर मात्रै थियो अथवा यो यस्तो मात्रै थियो। तर हामीले के चाहिँ बुझ्नु पऱ्यो भने म यसैलाई घुमाइ फिराइ बनाउन सक्छु स्क्वायरको भनेर दिमाग लगाउन सक्न पर्यो। कुरा बुझ्नुभयो? अब यसकै फर्मुला अब पुरै लेखौँ न ल। ए प्लस बीको होल स्क्वायर भनेपछि अब फेरि म एरो थिचेपछि के हुन्छ, अब म यो 2 भन्दा उता गएँ, is equal to अब के हुन्छ, अब हेर्नुहोस् त, मैले अब यहाँ ए स्क्वायर लेख्न मिलेन नि, एले ए चाहिँ मिल्यो, ए त यहीँ अल्फाबेट नै लेख्ने हो। अब स्क्वायर बनाउनु पऱ्यो भने चाहिँ तपाईँको हेर्नुहोस् त, मलाई लेख्न मिलेन नि। अब त्यसो भए मैले फेरि के गर्छु त, यही स्क्रिप्ट छ नि, यसैलाई क्लिक गरेर म फेरि यही लिएर आइदिन्छु एकपल्ट। ल हेर्नु सर्टकटको लागि। अब मैले के गर्छु त यहाँ, यसको फर्मुला के हो, ए स्क्वायर प्लस, अब प्लसको सिम्बल यहाँ छँदैछ, सरी माथि गयो भनेपछि मैले एरोले एक स्टेप तल ल्याउनु पऱ्यो, ए स्क्वायर प्लस हो, मलाई भन्नु है मलाई आउँदैन यो फर्मुला थाहा छ, 2ab plus, ल अब बी स्क्वायर चाहियो, बी स्क्वायर चाहियो भने तपाईँ फेरि यहीँबाट थिचेर यहीँ यसरी लिएर आएर बी स्क्वायर लेखे पनि भयो होइन, एउटा तरिका। अब होइन म यहाँबाट जान्न भन्नुहुन्छ नि, यसलाई कपी गरिदिनु नै हो कि होइन, यो ए स्क्वायरलाई कपी गरेर यता पछाडि लिएर आएर कन्ट्रोल भी हानिदिनुहोस् त, ए स्क्वायरै भयो। अब यसलाई मेटेर के गर्न मिल्यो, बी बनाइदिन मिल्यो। ल हेर्नुहोस् भयो भएन, A square plus B square is equal to, sorry A plus बीको whole square is equal to A square plus 2ab plus B square भनेर यसले बुझाइयो। ल हेर्नुहोस्, ल अब के भयो त, यो एउटा फर्मुलाको रूपमा चाहिँ निस्क्यो अब। ल हेर्ने, अब यो त तपाईँको फेरि इक्वेसन हो नि, यति कुरा बुझ्नु होला नि। तपाईँले चाहिँ फेरि टेक्स्ट होइन यो, तपाईँले इक्वेसनमा काम गरे हो, यो चाहिँ यो फर्मुला मेरो इक्वेसन हो भनेर बुझ्नु होला। अब यसमा चाहिँ तपाईँको चाहिँ यसलाई के गर्नु त, जस्टिफिकेसन भनेको अहिले हाम्रो कहाँ छ, सेन्टर ग्रुप छ, लेफ्टतिर लैयो भने यो तपाईँको देब्रेपट्टि गइहाल्छ, तपाईँको जहाँनिर राख्ने त्यहाँ गइहाल्छ। कहाँबाट अरे एरो थिच्ने, जस्टिफिकेसनमा जाने, तपाईँलाई लेफ्ट चाहियो कि राइट चाहियो कि सेन्टर चाहियो। सेन्टर भने बिचमा बस्छ, राइट भने दाहिने जान्छ यसरी हो। अनि अथवा चाहिँ अब फर्स्टमा ल्याउनको लागि चाहिँ, फर्स्टमा ल्याउनलाई तपाईँले यहीँ सरी लिनियर भयो, कन्ट्रोल जेड गरौँ। ल अब यहाँनिर के छ, चेन्ज टु डिस्प्ले भने है यतापट्टि लिएर आउनलाई चाहिँ तपाईँको चाहिँ डिस्प्ले चेन्ज गर्न मिल्यो। अब यसलाई जस्टिफिकेसन गरेर म लेफ्टमै राख्छु भने मिल्यो। अब सानो बनाउनलाई के अन्त यसलाई सानो बनाउनलाई यसको फन्टै सानो बनाइदिनुहोस्, यो आफै सानो हुन्छ, बुझ्नुभयो? जस्तै हामीले क्वेसन पेपरमा लेख्ने बेला त ठुलो हुँदैन नि, एउटै पाना कहाँ हुन्छ त। अहिले सिक्दा पो यत्रो भएको त, अहिले पो सिक्दा ठुलो भयो त, यो त एउटा पाना हो नि पुरै, तर हामीलाई त एउटा पानाभरि चाहिने होइन, एउटा सानो कुनै सेक्सनमा चाहिने हो नि त। त्यही भएर यसलाई चाहिँ तपाईँले चाहिँ स्मल स्मल गराउन यसरी सक्नुहुन्छ। ल अब भ्याइयो नि यसको काम। ल अब बाहिर आएर चाहिँ तपाईँ डबल क्लिक गर्नुभयो भने फेरि तपाईँ चाहिँ पहिलाकै ठाउँमा पुग्नुहुन्छ। ल अब यहाँबाट फेरि तपाईँ अर्को क्वेसन लेख्न थाले भइहाल्यो, हुँदैन? अब यसलाई चाहिँ सल्भ it भनेर भन्ने। अब यहाँ फर्स्टमा यसलाई यहाँ चाहिँ तल यसलाई यसरी चाहिँ तल झार्ने, माथिपट्टि गएर चाहिँ के भन्छ यसलाई सल्भ भन्छ। ल सल्भ भन्ने, त्यसपछि यो सल्भ गर्छ, अनि फेरि लास्टमा चाहिँ इन्टर हानेपछि त अब फेरि अर्को क्वेसन नम्बर भनेर अर्को क्वेसनमा आउनु मिल्यो। ल बुझ्नुहुन्छ? ल अब ठ्याक्कै त्यसरी नै एउटा मैले रुट भएको गर्न खोजेँ भने ल हेर्नुहोस् है त। अब रुट भएको गर्नलाई पनि एकदमै सिम्पल छ, इन्सर्टमै जानु, इक्वेसनमै जानु, अनि इन्सर्ट न्यू इक्वेसनमै जानुहोस् हो। अब रुट भएको कहाँनिर छ त, रेडिकल भन्ने यहाँ छ नि त, हो कि होइन? अब हाम्रो किताबमा जस्तो छ तपाईँलाई त्यस्तै त दिँदैन, तपाईँले के गर्ने हो, यो त आफूले बुझ्ने हो, दिमाग लगाएर प्रयोग गर्ने हो। मैले पहिला कुन बनाउँदा कुन बन्छ अनि यो गर्दा के बन्छ भनेर तपाईँले बुझ्ने हो। ल जस्तै अब हेर्नुहोस् त, त्यो बी नम्बरको हेर्नुहोस् है, root 32 A7 B 13 छ नि, छै छैन? यो चाहिँ कस्तो राख्दा ठिक होला त? अब यो राख्दा ठिक होला स्क्वायर रुट, उहाँ माथि हेर्नुहोस्, यो राख्दा ठिक होला बीकोलाई हुँदैन। किन? किनभने हाम्रो बाहिर त 4 पनि छ नि त, त्यसमा बाहिर कोठा भएको खोज्नु पऱ्यो। यो बाहिर कोठा छैन यसमा। ल यो कोठा भइसकेपछि यो 2 3 वाला राख्नु परेन, यो कोठा भएको लिएर आएपछि 2 राख्नु पाइयो, 3 राख्नु पाइयो, 4 राख्नु पाइयो, हामीलाई मतलब भएन। ल हेर्नुहोस्, अब म यो कोठामा थिच्छु, कति राख्छु, 2 लेख्छु हो। अब मैले यसमा के लेख्छु, 32 A7 लेख्छु। अब 32 लेखेँ नि मैले हो। अब मेरो A7 त यत्तिकै बन्दैन नि, अब म कहाँ जानु पऱ्यो त? अब यसमा गएर A7 बनाउनु पऱ्यो, हो कि होइन? ल हेर्नुहोस्, अब यसलाई मैले ए बनाएँ, अब यो माथि त आफै गइहाल्छ, यसलाई मैले 7 बनाएँ। ल हेर्नुहोस्, भयो भएन, 32 A7 भयो भएन डट। अब B13 हो नि होइन। अब मैले B13 को लागि मैले के गर्नु पऱ्यो कि त यहाँ स्क्रिप्टमा गएर यस्तो गरेर चाहिँ मैले B13 गर्नु पऱ्यो, बी लेखेर माथिपट्टि गएर 13 लेख्नु पऱ्यो, होइन भने A7लाई कपी गरेर लिएर आएर त्यसलाई एडिट गर्न नि मिल्यो। अघि जुन सिकाएको थिएँ नि मैले, यसलाई के अरे कपी गरेर यता लिएर आएर बी ए को ठाउँमा बी, 7 को ठाउँमा 13 बनाउन नि मिल्यो। ल बुझ्यो बुझेन? ल अब मानव अब त हेर्नुहोस् त डिभाइडको साइन छ त्यहाँनिर, अब यहाँ डिभाइडको साइन छ नि, अब डिभाइडको साइनलाई मैले कहाँनिर भनेर सिम्बलमा हुन्छ, सिम्बलमा भने यहाँनिर हुन्छ। ल हेर्नुहोस् है, आयो कि आएन? मैले कहाँनिर थिचेँ, यहाँनिर हाम्रो सिम्बल छ है डिभाइडको, मैले त्यहाँनिर थिचेँ भने सकिहाल्यो। अब उतापट्टि गएर छुट्टै रुट छ फेरि, छै छैन? भनेपछि यो B7 पनि अर्कै रुटमा रहेछ भनेपछि अब म अर्को रुट बनाउँछु। त्यसो भए दुईवटा रुट चाहियो नि त मलाई। अथवा अब फेरि तपाईँ यसैमा गएर यही बाहिरकै रुट लिएर आउनु यसरी, सरी होइन, अथवा यसैलाई कपी गरे नि हुन्छ क्या, कन्ट्रोल सी गरेर अब यसैलाई एकपल्ट चाहिँ कन्ट्रोल भी हानौँ त। ल बने बनेन, बने बनेन। अब यो बिचमा तपाईँले के ल्याइदिनुहुन्छ, बिचमा तपाईँले अब यहाँ डिजाइनमा हुन्छ है फेरि यसको चाहिँ टुल, इक्वेसन टुल चाहिँ डिजाइन भन्नेमा हुन्छ। अब तपाईँले बिचमा डिभाइड ल्याइदिनुहुन्छ, यसरी डिभाइड ल्याइदिनु भयो। अब के भयो त, अब टूको ठाउँमा गएर थिच्नुहोस्, त्यो टूलाई मेट्न मिलिहाल्छ। टूको ठाउँमा कति 4 लेखिदिनुहोस् हो। अब 32 को ठाउँमा 2a लेखिदिनुहोस्। अब 2a मात्रै भनेपछि अब यो सबै एउटै भएपछि सरी, ल यसलाई मेटिदिए नि हुँदैन अब। ल अब 2 भइहाल्यो होइन। अब ए को ठाउँमा कति छ, -1 छ। अब यो 7 को ठाउँमा -1 होला नि त। ल अब यहाँ माइनस लेख्नुहोस्, माइनस त त्यहीँ हुन्छ, 1 त्यहीँ हुन्छ। ल -1 भइहाल्यो। अब B5 होइन, अब B13 को ठाउँमा के हो, B5 हो, हो कि होइन? B5 भयो। अब B5 पछि अब के छ उतापट्टि? अब अर्को 5 छ। ल भयो भएन? ल भइहाल्यो। ल हेर्नुहोस्, मेन भनेको के रहेछ? लोजिक। मैले कुन थिच्दा के बन्छ भन्ने कुरा बुझ्नुपर्ने रहेछ सबभन्दा पहिला, ठिक छ? ल अब तपाईँले स्क्वायर ल्याउँदा यसरी यहीँ पालै पालो एउटै चिज रिपिट गरिरहन पनि पर्न सक्छ, नो प्रब्लम। ल अब बाहिर आएर थिच्नुहोस्, भइहाल्यो। अब अघि मैले के सिकाएको थिएँ अरे? यहाँनिर गएर तपाईँको चाहिँ अब जस्टिफाईमा गर्नु भने अहिले लेफ्टमै छ, ठिक छ। राइटमा लानु पऱ्यो भने यो अब यो सेन्टरमा बिचमा भइहाल्यो। अब यसको फन्ट अलिक सानो गराउनु पऱ्यो भने हामी के गर्छौँ, होममा गएर अलिक सानो बनाइदिन्छौँ हामी, क्वेसन त सानै हुन्छ। ल यसलाई पनि सल्भ भनेर लेख्ला अरे माथि। ल म्याथको क्वेसन बन्ने नि यसरी नै हो, बुझ्नुभयो? ल अब तपाईँले त्यहाँ भएको पहिला सजिलो सजिलो ट्राई गर्नु। अब फ्र्याक्सनको गरेर देखाइदिनु पर्छ एउटा। ल अब फ्र्याक्सनको गरेर हेरौँ त। ल कहाँनिर गयो भने त्यसैको हेरौँ। अब root under x plus root under 7 वाला छ नि, ल त्यसलाई नै गरेर हेरौँ एकपल्ट। अब फ्र्याक्सनको गर्न पनि हामी कहाँ जाने, इन्सर्टमै गइहाल्यौँ, अरू कुरा मैले एज युजल नै भइहाल्यो होइन। अब इक्वेसनमा गएँ म है, सिधै इक्वेसनमा थिचिदियो भने यो आउँछ कि है, एड न्यू इक्वेसनमा गयो भने यही आउँछ, सिधै इक्वेसनमा एरोमा नथिची इक्वेसनमा थिच्यो भने यही आउँछ। अब फ्र्याक्सनको गर्न परेपछि तपाईँले अब के बुझ्नु पऱ्यो त, मलाई त फ्र्याक्सन चाहियो भनेर बुझ्नु पऱ्यो, यहाँनिर जानु पऱ्यो हो कि होइन? यहाँनिर गएपछि कहाँनिर जानु पऱ्यो, यहाँनिर जानु पऱ्यो। अब माथि कोठामा के छ, रुट छ। अब रुट भएपछि फेरि तपाईँ कहाँ जानु पऱ्यो, रुटमा जानु पऱ्यो। अब यस्तो रुटको चिन्ह हाल्नु पऱ्यो, हेर्नु रमाइलो छ यो त। अब प्लस चिन्ह भयो, अब प्लस चिन्हलाई कहाँनिर जानु पऱ्यो, खै हाम्रो यहाँ प्लस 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 खोजौँ त, ए प्लस यहाँनिर छ, हालेँ मैले प्लस हो। त्यसपछि गएर अब 7 चाहियो, 7 चाहियो भने म फेरि अब यहीँनिर जान्छु। ए यो 7को लागि ठाउँ बन्यो। अब तलपट्टि जानु पऱ्यो मेरो, अब तलपट्टि एक्सलाई छ, एक्सलाई भएपछि म फेरि रुटलाई यहाँनिर जानु पऱ्यो एक्सलाई हो। अब -7 चाहियो मलाई। अब भनेपछि अब म माइनस कहाँबाट लिएर आउँछु, यहीँ सिम्बलबाट लिएर आउँछु, यहीँनिर छ प्लसकै नजिक माइनस छ है। अब माइनस कति, 7 चाहियो। 7 भनेपछि फेरि तपाईँलाई रुट चाहियो, रुट भनेपछि यो लिएर आउनुहोस्। ल हेर्नुहोस् अब इजिकल टु त लास्टको कुरो, अब इजिकल टु तपाईँ कहाँनिर छ, यहीँ इक्वेसनमा हेर्नुहोस्, सब यहीँ हुन्छ। इजिकल टु यहाँनिर छ, इजिकल टु कति छ त्यहाँ, 3 छ। अब 3 त ल्याउनु जानिहाल्नु भयो। ल यो कोठा गइ लेख्नु न, अब के छ र, एक्स लेख्नु हो। त्यसपछि गएर यतापट्टि कोठामा क्लिक गरेर 7 लेख्नु, यतापट्टि कोठामा गएर फेरि एक्स नै लेख्नु, यतापट्टि कोठामा गएर 7 नै लेख्नु। ल बनेन त्यस्तै। अब यसलाई सानो बनाउनलाई सेलेक्ट गर्नु, होममा जानु, ट्याक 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 सानो बनाउनु, ल सकिहाल्यो। ल हेर्नुहोस्, गाह्रो केही छ भने सोध्नुहोस् अहिलेसम्म, त्यसलाई म फेरि रिपिट गर्छु। अब होइन भने अहिले मैले जति बनाउँदा सजिलो फिल भयो तपाईँहरूलाई गर्दा अलिअलि मिस्टेक हुन्छ, तर के गर्ने भने सच्याउँदै बनाउने। यो प्र्याक्टिस नगरिकन यो जानिँदै जानिन्न। मैले तपाईँलाई 2 घन्टाको लेक्चर दिएँ भने पनि यसको केही अर्थ छैन। पहिला अब यही थोरै थोरै सिकेको कुरालाई चाहिँ आधार मानेर प्र्याक्टिस गर्नुहोस्, अनि यो गर्दा गर्दै तपाईँलाई नयाँ नयाँ क्रिएसनहरू आउँछ क्या, आफै दिमागले अब ए यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। मिस्टेक चाहिँ हुन्छ, तर मिस्टेक भयो भनेर नआत्तिने। ल ठिक छ, क्लोज गरिदिउँ। ल अब तपाईँहरू पालो है त। ल